नमस्ते, म डाक्टर आस्था रेग्मी, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। आज मैले तपाईँलाई यो प्रेग्नेन्सीमा गरिने भिडियो एक्सरेको बारेमा केही कुरा गर्न जाँदैछु है। प्रेग्नेन्सीमा गरिने भिडियो एक्सरे प्राय 3देखि 4 चोटि चाहिँ नर्मल्ली सबैजनाको हुन्छ होइन। सुरुको यसलाई चाहिँ विभाजन गरिएको हुन्छ। प्रेग्नेन्सीलाई पनि तपाईँको तिनवटा भागमा विभाजन गरिएको हुन्छ। पहिलो 3 महिना, दोस्रो 3 महिना र अन्तिमको 3 महिना होइन। 9 महिनालाई चाहिँ 3 3 3 महिनामा डिभाइड गरेको हुन्छ। पहिलो 3 महिनालाई चाहिँ हामी फर्स्ट ट्राइमेस्टर भन्छौँ, दोस्रो 3 महिनालाई सेकेन्ड ट्राइमेस्टर भन्छौँ, तेस्रो 3 महिनालाई चाहिँ थर्ड ट्राइमेस्टर भन्छौँ है त। र फर्स्ट ट्राइमेस्टरमा भिडियो एक्सरे गराउन किन जरुरी छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ तपाईँको प्रेग्नेन्सी डेटिङ भनेर भन्छौँ है त। हामीले डेटिङ र लोकेसनको लागि गराइन्छ होइन। सबै बच्चा बस्दाखेरि चाहिँ तपाईँको पाठेघरमै बस्छ भन्ने छैन। कहिलेकाहीँ पाठेघर बाहिर ट्युबमा होइन, अन्डामा तपाईँको अन्य पेटको अन्य भागमा गएर बसिदिन सक्छ। त्यसको लागि चाहिँ तपाईँले प्रेग्नेन्सी कहाँ बसेको छ होइन, प्रेग्नेन्सी टेस्टमा पोजिटिभ आउँदैमा तपाईँको पाठेघरमा बच्चा बसेको छ भन्ने चाहिँ हुँदैन। त्यसको लागि र यदि पाठेघरमा बसेको छ अथवा अन्यत्र बसेको छ भने बच्चा कति हप्ताको भयो, तपाईँको अन्तिम महिनावारी अनुसारको बच्चाको डेटिङ मिलेको छ कि छैन होइन। यदि मिलेको छ भने चाहिँ हामीले तपाईँको अन्तिम महिनावारीबाटकै डेटमा हामी जान्छौँ सधैँ विकहरू क्यालकुलेट गर्दाखेरि। यदि तपाईँको त्यो अनुसार मिलेको छैन, धेरै नै डिफ्रेन्सेसहरू आएको छ होइन, तपाईँको 1 विकसम्म डिफ्रेन्स चाहिँ नर्मल हो। तपाईँको डेटबाट चाहिँ फर इक्जाम्पल 10 हप्ता भयो, तपाईँको भिडियो एक्सरेमा चाहिँ 9 हप्ता देखाएको छ भने त्यसलाई चाहिँ हामीले एकदम करेस्पोन्डिङ भएको दुईवटा मिलेको भन्छौँ। त्यसमा चाहिँ हामी अन्तिम महिनावारी अनुसारै जान्छौँ। तर भिडियो एक्सरेमा चाहिँ तपाईँको 5 हप्ता देखायो, डेटिङबाट चाहिँ तपाईँको आफ्नो लास्ट मेन्स्ट्रुअल पिरियडबाट चाहिँ 10 हप्ता देखायो भनेदेखि चाहिँ हामी तपाईँको भिडियो एक्सरेको डेटबाट जानुपर्ने हुन्छ है त। र यो दुईवटा कुराको लागि चाहिँ तपाईँले पहिलो 3 महिनामा भिडियो एक्सरे गराउन निकै नै जरुरी छ। यदि कहिलेकाहीँ तपाईँको एक्टोपिक प्रेग्नेन्सीहरू भइरहेको छ, पाठेघरभन्दा बाहिर बच्चा बस्ने भइरहेको छ, तपाईँले टाइममा भिडियो एक्सरे गराउनु भएन भनेदेखि चाहिँ यो कुरा छुट्यो भने तपाईँको त्यो फुट्ने होइन, तपाईँको रगतहरू पेटमा जम्मा भएर इभन ज्यानसम्मै जाने पनि त्योसम्मको रिस्क हुन्छ। त्यही भएर चाहिँ यो कुरा बुझ्न जरुरी भयो। र अर्को दोस्रो 3 महिनामा हामीले भिडियो एक्सरे गराउने भनेको चाहिँ हामीले 5 महिनामा है त, त्यो भिडियो एक्सरे चाहिँ छुटाउनै भएन। 5 मन्थमा चाहिँ तपाईँको हामीले एनोमाली स्क्यान भनेर भन्छौँ है त। अनोमाली स्क्यान भनेको चाहिँ तपाईँको बच्चाको टाउकोदेखि लिएर खुट्टासम्मको हरेक अङ्गहरूलाई चाहिँ एक्सपर्ट डक्टरहरूले होइन, रेडियोलोजिस्ट डक्टरहरूले चाहिँ त्यो अङ्गहरूलाई चाहिँ हेर्नुहुन्छ। त्यसमा भित्र तपाईँको केही समस्याहरू छ कि, टाउकोमा पानी जमेको छ कि, तपाईँको ओठमा के भन्छ एउटा क्लेफ्ट लिप, क्लेफ्ट प्यालेट भन्छौँ, खोडेहरू छ कि, कसैको आँखा नभएको होला, कसैको ब्रेनभित्र म्याटर केही कुरा नभएको होला, कसैको यो हड्डी नै हुँदैन होइन, कसैको चाहिँ तपाईँको मुटुमा प्वाल हुनसक्छ, कसैको आन्द्राहरूमा सुन्निएर बसेको हुनसक्छ, कसैको आन्द्रा नै नभएको हुनसक्छ, कसैको आन्द्रा पेट बाहिर निस्केको हुनसक्छ होइन, कसैको हात खुट्टाहरू नभएको हुनसक्छ, कसैको चाहिँ पिसाब थैलीमा केही समस्याहरू हुनसक्छ। त्यो सबै कुरा डिटेलमा गरिने भिडियो एक्सरेलाई चाहिँ हामीले एनोमाली भिडियो एक्सरे भनेर भन्छ होइन। तपाईँले नर्मल एकदमै कमन भाषामा बुझ्नु पर्दाखेरि चाहिँ एबनर्मालिटी भिडियो एक्सरे भनेर बुझ्दा पनि हुन्छ होइन। बच्चामा के एबनर्मालिटी छ भने त्यो छुटाउने भिडियो एक्सरे हो। र यति गरेर भिडियो एक्सरे गर्दा गर्दै पनि तपाईँको 100मा 70% यस्तो जुन एबनर्मालिटीहरू हुन्छ त्यो मात्रै डिटेक्ट हुन्छ कि कति एबनर्मालिटीहरू त भिडियो एक्सरेले पनि डिटेक्ट गर्न नसक्ने खालको एबनर्मालिटी हुन्छ होइन। त्यो चाहिँ हामीले बुझ्नु जरुरी छ। तर पनि मेन कुरा बुझ्नु भनेको चाहिँ तपाईँले 5 मन्थ कम्प्लिट हुँदाखेरि 20 विक्समा चाहिँ तपाईँले गएर एनोमाली भिडियो एक्सरे गराउन चाहिँ एकदमै डेफिनेटली जरुरी छ है। कतिपय आजभोलि त नेपालको कानुनमा यस्तो लिबरल कानुन बनिसकेको छ, तपाईँले त्यस्तै खराबी देखियो, तपाईँलाई त्यो बच्चा राख्न मन छैन होइन, त्यो बच्चाको भलै त्यो बच्चाको लाइफसँग नै सिधा रूपमा असर नपार्ने भए पनि केही अरू सिन्ड्रोमिक बच्चाहरू देखियो, मैले राख्न चाहन्न भन्नुहुन्छ भने पनि तपाईँले 28 विकसम्म टर्मिनेट गर्न मिल्छ भनेर रिसेन्टली तपाईँको नेपालको कानुनमा एड भएको छ। त्यही भएको भएर पनि यसले चाहिँ तपाईँको भावी कुराहरूमा चाहिँ सन्तति जन्मिसकेपछि होइन त्यसले के कस्तो आउटकम लिन्छ भन्ने कुरामा पनि निकै नै जरुरी छ, त्यो तपाईँलाई गराउनै पर्ने हुन्छ है त। र त्यस पछाडि भनेको हामीले त्यस पछाडिको भिडियो एक्सरेजहरू भनेको चाहिँ बच्चाको वेटहरू, ग्रोथहरू कस्तो भइरहेको छ, बच्चाको सालहरू कस्तो पोजिसनमा बसेको छ, बच्चाको पानीको मात्रा के छ होइन, त्यस्तो हेर्नको लागि गरिने भिडियो एक्सरेहरू हो। अब यो पिरियडको अब यो।
20 हप्ता काटिसकेपछिको 20देखि 40 हप्ता बिचको भिडियो एक्सरे चाहिँ तपाईँलाई हेरेर तपाईँको हेर्ने डक्टर साहबलाई तपाईँको पेट कस्तो लाग्छ, सानो ठुलो कस्तो लाग्छ, ग्रोथहरू के भइरहेको छ, त्यसमा डिपेन्ड हुन्छ है त कतिचोटि गराउने भनेर। अब कतिजनाले के सोध्नुहुन्छ भन्दाखेरि मेरो डक्टरले त यति धेरैचोटि भिडियो एक्सरे गरायो, फलानु फलानुको डक्टरले चाहिँ एउटा मात्रै गरायो, मलाई असर पर्छ कि मेरो बेबीलाई असर पर्छ कि भनेर सोध्नुहुन्छ होइन। डेफिनेटली असर पर्दैन, तर असर पर्दैन भन्दैमा तपाईँले एकदमै अननेसेसरी फ्रिक्वेन्टली भिडियो एक्सरे गराउनु पनि जरुरी छैन। तर यदि डक्टरको सल्लाह बमोजिम डक्टरले अर्डर गरेर तपाईँले भिडियो एक्सरे गराउनुहुन्छ भनेदेखि कतिपय कन्डिसन्सहरू यस्तो पनि हुन्छ कि हामीले एभ्री 2 विक्समा होइन, एभ्री दुई दुई हप्तामा चाहिँ तपाईँको बेबीको ग्रोथ मोनिटर गरिराख्नु पर्ने हुन्छ होइन। यो अब आजको 2 विक्समा यस्तो देखियो, भोलिको 2 विक्स पछाडि चाहिँ तपाईँको बेबीको ग्रोथ कस्तो छ, प्याटर्न्सहरू कस्तो छ, बेबीको प्रोग्रेस भइरहेको छ कि अथवा ग्रोथ स्टप भएको छ कि अथवा केही नेगेटिभ असरहरू देखिसक्यो कि होइन, त्यो चाहिँ इन्ट्रायुटेराइन ग्रोथ रिटार्डेसन भन्छौँ। त्यस्तो कन्डिसनमा एभ्री 2 विक्समा भिडियो एक्सरे गर्नुपर्ने हुनसक्छ है त। तर एटलिस्ट एकचोटि भए पनि तपाईँले बच्चा जन्मिनुभन्दा अगाडि बच्चाको वेट के छ, बच्चा खेल्ने पानी कस्तो छ, साल कस्तो छ, तल बसेको छ कि माथि बसेको छ कि, त्यो हेर्नको लागि एकचोटि भए पनि भिडियो एक्सरे चाहिँ गराउन जरुरी हुन्छ। र अर्को एउटा एकदमै कमनली भिडियो एक्सरेको मामलामा एकदमै नै कमनली तपाईँको हामीले भेट्ने प्रब्लम भनेको चाहिँ के हो भन्दाखेरि पछि जति पछि जति डिले ट्राइमेस्टरहरूमा जति महिना बित्दै गयो तपाईँले भिडियो एक्सरे गराउनु भयो भनेदेखि तपाईँको लास्ट मेन्स्ट्रुअल पिरियडबाट आएको डेट र भिडियो एक्सरेले दिएको डेट जुन हप्तामा देखाइन्छ यति विक्स भयो भनेर होइन, त्यो चाहिँ मिल्दैन होइन। त्यो चाहिँ नर्मल हो। तपाईँको फर्स्ट ट्राइमेस्टरमा एक हप्ता तलमाथि, सेकेन्ड ट्राइमेस्टरमा 2 हप्ता तलमाथि, थर्ड ट्राइमेस्टरमा 3 हप्ता 4 हप्तासम्म तलमाथि देखाउन सक्छ होइन। तर त्यो मात्रै कुरा हामीले हेरेर डिसाइड गर्ने होइन कि ला डक्टर मेरो त 39 विक्स भइसक्यो, भिडियो एक्सरेले त बल्ल 34 देखाइरहेको छ अथवा 35 36 देखाइरहेको छ, मेरो बच्चा सानो छ कि के भनेर हामीले त्यसलाई मात्रै हेरेर जज गर्ने होइन होइन। हामीले चाहिँ बच्चाको इस्टिमेटेड फिटल वेट कति देखाइरहेको छ हेर्नु पर्यो, पानीको मात्रा कस्तो देखाइरहेको छ हेर्नु पर्यो, क्लिनिकली पनि हेर्ने तपाईँको गाइनोकोलोजिस्ट डक्टर साहबले तपाईँको पेट कत्रो छ भनेर हेरिदिनु पर्यो। त्यो सबै कुराहरू हेरेर मात्रै डिसाइड गर्ने हो कि साँच्चीकै तपाईँको बच्चाको ग्रोथ राम्रो भएको छ कि छैन भनेर होइन। अनि कतिपय अवस्थामा यदि यति यति धेरै भेरिएसन आयो, धेरै मिलेन डेट भने चाहिँ हामीले तपाईँको पहिलाको महिनावारीहरू रेगुलर छ या छैन होइन, रेगुलर छैन भने तपाईँले फर्स्ट 3 मन्थभित्र गरेको भिडियो एक्सरेबाट चाहिँ तपाईँले अहिलेको टाइम एड गरेर निकालेको हप्तालाई मात्रै रिलायबल मान्न सक्छौँ। लास्टमा भिडियो एक्सरेले देखाएको हप्तालाई चाहिँ हामीले कहिले पनि रिलायबल मान्दैनौँ है त। यति कुरा चाहिँ बुझ्न जरुरी छ। र यस्तै इन्फर्मेसनहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। Thank you.